म त्यही मूर्ख बुढो मान्छे हुँ। मैले पर्वत पन्चाउने एउटा अभियानको थालनी गरेको छु। मैले यो थालनी गरिदिएको र यसलाई पूर्णता दिनुपर्नेछ तपाईँले। योसँग सम्बन्धित मेरो बाणी हो। मान्छेले ठानेका छन् पद नपाएको रोदन, उनीहरूले थाहा पाउँछन् मैले के को लागि यो गरेको हुँ भनेर। यो पदको लागि हो, कजको लागि हो, देशको लागि हो, वा स्वयं तिम्रो लागि। यो त तिम्रो लागि हो बाबु। मेरो त ऊ जिल्ला कार्यालय गएँ, नगरपालिका गएँ, एक हप्तामा हुने एक महिनामा हुनुपर्ने काम मेरो त एकै दिनमा भयो, 5 घन्टामा भइगयो। मेरो समस्या केही होइन नि। मलाई जागिर खानु छैन, मलाई राजनीतिक नियुक्ति लिनु छैन, केही पनि गर्नु छैन। छोराछोरी आफ्नो प्रकारले स्थापित छन्, यो मेरो विषय नै होइन। तर तिम्रो छोरीको, तिम्रो छोराको, तिम्रो शिक्षाको, तिम्रो स्वास्थ्यको, त्यसको लागि मैले यो आवाज दिएको। अब मान्छेलाई बुझाउन खोजेको यो हो। यो राजनीतिसँग, दलसँग, तेरो मेरोसँग, अदालतको मान हानि यस्तोसँग म त लडिरहेको छु। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बारेमा, देशको प्रहरीको आइजीको बारेमा, अहिले हेर्नु त प्रहरीको आइजीको तिमीले एउटा पर्वत पन्चाएर साध्य हुन्छ भनेछ एउटा तपाईँ जस्तै युवाले। बुढोले के भन्यो भने, बाबु यो त मैले सुरुवात गरिदिने हो, सम्पन्न त तिमीले गर्ने हो। पछिबाट चिनियामा एउटा उखाने भन्यो, त्यो मूर्ख बुढो मान्छे जसले पर्वत पन्चायो। यहाँसम्म भनियो कि पल्सालाई छोड्यो भने त नेपालभरिका दिदीबहिनी नै बाँकी रहने स्थिति नहुने भयो। बालबालिकाको रक्षाको लागि पल्सालाई चाहिँ थुन्नुपर्ने भयो भन्ने कुरा पो ल्याइदियो त। अलिक बढ्ता भएन त्यो भनेको नि मैले। पल्सालाई त्यो केटीको यौन मात्रै चाहिएको थियो होला, त्यो कुरा मैले माने। त्यो केटीलाई क्यारियर चाहिएको थियो अथवा बोयफ्रेन्ड बनाउन चाहन्थिन्, त्यो पनि मैले माने। पल्साले काठमाडौँ नेपालभरिका नाबालिकालाई सिद्ध्याउँछ, त्यसकारण थुन्नुपर्छ भने। इमान्दार भन्ने हो भने त पल्साको नामै मैले यो चोटि सुने। अब त्यो बच्चीको नाम त मलाई अहिले पनि आउँदैन। बलात्कारीलाई त फाँसी दिनुपर्छ भन्ने मेरो त पोजिसन त्यो हो। मेरो घरको कुकुरले त जबरजस्ती आफ्नो गर्लफ्रेन्डमाथि यस्तो हरकत गर्दैन भने मान्छे भएर बलात्कार गर्दै हिँड्ने, केपी ओलीले मान्छे मारे हुन् र? त्यस्तो भन्नु हुँदैन के। झापाको राजनीति, नेकपा झापा जिल्ला कमिटीको राजनीति व्यक्ति हत्या आधारित थियो, त्यो कुरा सत्य हो। तर त्यो राजनीतिबाट असहमत हुने राजनीतिक लाइन लिने नेता चाहिँ केपी ओली थिए। अब उनीहरूलाई ज्यान मारा भनिदिने, अब मैले यो भने होइन, मैलाई केपी ओलीको दलाल भनिदिने, फेरि झाबो केपी ओलीको दलाली मैले गरिरहनुपर्छ। साँच्चै ऱ्यापिस्ट हो त पल्सा? यदि हो भने पोहोरको रेपको प्रकरण अहिले उद्घाटित गर्नु भनेको यो कस्तो किसिमको प्रणाली हो? हामीले त जति दुःख पाउनुपर्ने पाइ नै सकेका छौँ। खालि अब यो सबैको होलसेल रिजल्ट आउन बाँकी छ। त्यो चाहिँ अस्तव्यस्तता र अराजकतामा जान्छ। किनभने मैले एउटा कोइन के सिद्धान्त गरेको छु तपाईँहरूसँग बोल्दा बोल्दै भने, अयोग्यताले अनास्था जन्माउँछ, अनास्थाले अराजकता ल्याउँछ र अराजकता आतङ्कमा रूपान्तरित हुन्छ। यो पशुपति धर्मशाला जुन बतासले गरेको भन्ने होटलभन्दा अर्को एउटा धर्मशाला त्यहाँ रहेछ, त्यो यति विसङ्गतिपूर्ण अवस्थामा छ अरे कि त्योभन्दा घिनलाग्दो त अर्को संरचना नै छैन अरे पशुपति परिसरभित्र। हेर्नुहोस् त पशुपति परिसरभित्रको सडक स्थिति कस्तो छ तपाईँ हेर्नु त। अहिले नै तपाईँ स्थलगत रिपोर्ट, स्थलगत त्यसमा निरीक्षण गर्नुहोस् र रिपोर्ट लिएर आउनुहोस्। ल हेर्नु कस्तो छ, कता जाँदैछ त, कता लाँदैछौँ हामी यो समाजलाई? केटीहरूले सिगरेट खानुहुन्छ कि खानु हुँदैन भन्नेमा मेरो चासो छैन, तर मेरो चासो के भने कुन प्रवृत्ति बढेर गइरहेछ त। तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? मुटु खाँदैन तपाईँहरूको? मेरो त यस्तो मुटु खान्छ कि मलाई रुन मन लाग्छ। राष्ट्रको सम्पत्ति के होला ल भन्नु, यहाँ एकछिन तपाईँ छलफल नगर्ने, पल्सा भनेको छ, पल्सा भनेको छ, त्यत्रो म्याटर हो पल्सा। गल्ती भयो एउटा युवाबाट, उसलाई त नसिहत दिएर भाइ तिमी राम्रो खेल्ने राम्रो कलाकार रहेछौ, जिम्मेवारी पनि तिमीमा बोध हुनुपर्छ। श्रीमतीले पनि म माथि चाहिँ बलात्कार भयो भने त्यो चाहिँ मुद्दा लाग्ने भन्ने कुरा आइरहेछ। त्यसपछि कहाँ पुग्छ त समाज व्यवस्था? अन्तर्राष्ट्रिय कानुनमा के व्यवस्था छ भनेदेखि नदीमा लगेर चाहिँ ढल जडान गर्न पाइँदैन। पढाएको छैन यिनीहरूले, संसारभरको भाषण गरेर हिँड्छन् त, संसारको भ्रमण गर्छन् त, अनि के पढ्छन् त?
अभियान पनि चलिरहेको छ। डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, आज पनि विषयवस्तु थुप्रै छन्, तर सुरुवात चाहिँ यो पल्सा प्रकरणबाटै म गर्छु। यो विषयमा डाक्टर साहबले एउटा स्कुल अफ थट अन्तर्गत रहेर एउटा विचार समाजलाई प्रवाह गरिराख्नु भएको छ। तर तनहुँ जिल्ला अदालतले जुन अन्तिममा त्यो आफ्नो आदेशको अन्तिममा चाहिँ मुद्दा विचाराधीन रहेकोले अनुसन्धान अभियोजनको न्यायिक कारबाहीको विषयमा र पीडित तथा प्रतिवादी उप टीका टिप्पणी नगरिदिन कानुन व्यवसायी, आम सञ्चार माध्यम र सर्वसाधारणमा विनम्र अनुरोध गरेको छ। डाक्टर साहबको यो विषयमा आफ्नो छुट्टै थट छ, पहिल्यैदेखि समाजलाई विभिन्न विचार दिँदै आउनुभएको छ। अब डाक्टर साहब के गर्नुहुन्छ?
यो राम्रो हो, टिका टिप्पणी नगर्नु, अदालतमा विचाराधीन मुद्दामा प्रवेश नगर्नु इत्यादि भन्ने चाहिँ न्यायको पुरानै सिद्धान्त हो। तर यहाँ त देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै बिचरा मुद्दा खेपेर बसिरहेछ। उनीहरूले चाहिँ एउटा आचरण बस्नु पर्दैन, उनीहरूलाई न्याय चाहिँदैन। यो जो न्यायाधीशले लेखेको छ उसलाई न्याय चाहिँदैन। यसमा भोलि उसको छोराको संलग्नताको खतरा छ कि छैन? यसकारण एउटा विधि बनाऊ, विवेक प्रयोग गरौँ, जसले गर्दा दुवै पक्षलाई यस किसिमको हरकतमा ब्रेक लागोस्। यहाँ निरपेक्ष रूपमा एक पक्षलाई मात्रै, अब यहाँसम्म भनियो कि पल्सालाई छोड्यो भने त नेपालभरिका दिदीबहिनी नै बाँकी रहने स्थिति नहुने भयो। बालबालिकाको रक्षाको लागि पल्सालाई चाहिँ थुन्नुपर्ने भयो भन्ने कुरा पो ल्याइदियो त। अलि बढ्ता भएन त्यो भनेको नि मैले। यो त उनीहरूले दुईजनाले सहमतिमा र स्वार्थमा वशीभूत भएर गरेको हरकत हो यो। पल्सालाई त्यो केटीको यौन मात्रै चाहिएको थियो होला, त्यो कुरा मैले माने। त्यो केटीलाई क्यारियर चाहिएको थियो अथवा बोयफ्रेन्ड बनाउन चाहन्थिन्, त्यो पनि मैले माने। तर एक पक्षको मात्रै गल्ती होइन नि त। त्यसपछि यसलाई रेप भन्ने चाहिँ प्रकरण बनाइयो। याभन्दा बढी चाहिँ मेरो भन्नु नै केही छैन यसमा। यो चिजमा अदालतले नै विवेक पुर्याइदिए पनि हुन्छ, अब समाजले पनि विवेक पुर्याइदिए हुन्छ, जसले गर्दा भोलि भोलि यो हिसाबले त सहकार्य नहुने भयो, भोलि कुनै किसिमको डिलिङै गर्नु नहुने भयो। के त्यसो भने युवतीहरूले 18 वर्ष नपुगिकन प्रेमको सोच विकास गर्दैनन् त? तपाईँ बोर्डिङ स्कुलको वरिपरि हिँड्नुहोस् त, सब केटाकेटी 14 वर्ष मुनिका हुन्छन्, अँगालै हालेर हिँडिरहेको हुन्छन् त। त्यसको एउटा परिणाम आउँदैन? हिजो केटाकेटी सँगै हिँड्न पनि वर्जित थियो सामाजिक रूपमा, त्यो भएर न समाज आफ्नै प्रकारले अनुशासनमा थियो। मैले पनि कलेज लाइफमा चाहिँ यस्तो हरकत गर्थेँ, तर म अर्को पक्षसँग बजारमा कहिल्यै पनि जोडिएर हिँड्न सक्दिनँ थिएँ, हिँडिनँ। पछि हामी आफ्नो बाटो लाग्यौँ, कुरा सिद्धियो। यो त जम्मैले गरे हुन्छ यस्तो काम त।
डाक्टर साहब, यो अदालतको आदेश उप हाम्रो टीका टिप्पणी रहँदैन, अब दोषीले सजाय पाउनै पर्ने हुन्छ, तर समाजमा भएको कार्यप्रति चाहिँ टीका टिप्पणी रहन्छ। अदालतकै म अर्को प्रसङ्ग जोड्छु। यो बुढा नीलकण्ठ दुर्घटना प्रकरण जुन 2076 साल मङ्सिर महिनामा भएको थियो, त्यहाँ लाइसेन्स पनि नभएको एकजना व्यक्तिले ड्राइभिङ गर्दा फुटपाथमा हिँडिरहेको एकजना महिलालाई मारेको थियो। अब यो घटनामा 1000 रुपियाँ जरिवाना गरिएको छ र जबकि कानुनको हिसाबमा हेर्ने भने 3 देखि 10 वर्ष कैद र 3 देखि 10,000 रुपियाँ सम्म यो चाहिँ जरिवाना हुनपर्ने भन्ने छ। यो काठमाडौँ जिल्ला अदालतको यो फैसला, किनभने फैसलामा चाहिँ टीका टिप्पणी गर्न सामान्यतया अदालतले मानानी भन्ला, तर जब त्यहाँ प्रश्न उठ्छ भने प्रश्न उठाउन पाइने हुन्छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब पल्साले काठमाडौँ नेपालभरिका नाबालिकालाई सिद्ध्याउँछ, त्यसकारण थुन्नुपर्छ भने अब यो ड्राइभरले चाहिँ मान्छे मार्छ कि मार्दैन त? काहीँ दुर्घटना गराउँदैन अब यसले? बेकारको कुरा हो यो, बकवास हो। तर म योभन्दा पनि गम्भीर प्रश्न के उठाउन चाहन्छु भनेदेखि यही अदालत होइन रञ्जन कोइरालालाई 8 वर्ष जेल मुक्त गर्ने। मैले सुनेको त ज्यान मुद्दा खेपिरहेको मान्छेको मुद्दा 10 वर्षभन्दा मुनि पुनरावलोकन पनि गर्न पाइँदैन। यहाँ त उन्मुक्ति दिइयो, योमा बोल्न पाइन्छ कि पाइँदैन?
न्यायाधीशलाई चित्तमा लागेको कारणले भन्ने थियो त्यति बेला फैसलामा।
अनि यस्तो बोल्न पाइन्छ कि पाइँदैन त? त्यसकारण हामीले यी सबै जनसरोकारका विषयहरूलाई बहसमा ल्याइदिएको हो। अब इमान्दार भन्ने हो भने त पल्साको नामै मैले यो चोटि सुने। अब त्यो बच्चीको नाम त मलाई अहिले पनि आउँदैन। त्यसपछि बलात्कारीको हकमा त मेरो माग यो 5 वर्ष अगाडिको सोसियल मिडियामा भइसकेको डिबेट हो, बलात्कारीलाई त फाँसी दिनुपर्छ भन्ने मेरो त पोजिसन त्यो हो। मेरो घरको कुकुरले त जबरजस्ती आफ्नो गर्लफ्रेन्डमाथि यस्तो हरकत गर्दैन भने मान्छे भएर बलात्कार गर्दै हिँड्ने, त्यसलाई मिना गर्न सकिन्छ? दिल्लीमा बसमा एउटा ग्याङले यस्तो गरेको थियो, खुल्लम खुल्ला फाँसी दियो त। अनि अरू जम्मै मुलुकले त यस्ता बलात्कारीलाई त फाँसी नै दिन्छ। तर स्वार्थ नमिल्दैमा, लेनदेन नमिल्दैमा एउटा युवाको अथवा कसैको पनि जीवन भविष्य बर्बाद गर्नु बहादुरी हुन्न के? यस्तालाई त नसिहत दिनुपर्छ, सुधार्नुपर्छ। अदालतले नै त्यो काम गरे पनि हुन्छ। कोचेर, जेल कोचेर समस्याको समाधान हुन्छ त। अहिले पनि केपी ओलीलाई ज्यान मारेर जेल गएको, 14 वर्ष जेल बसेको भनिरहेछन्, सत्य होइन नि त्यो। उनी त व्यक्ति हत्याको राजनीतिबाट विमुख भएर उत्तर प्रदेश भासिएका थिए, पछि फर्केर नेपाल आउने क्रममा रौतहटमा पक्राउ परेका हुन्। केपी ओलीले मान्छे मारे हुन् र? त्यस्तो भन्नु हुँदैन के। झापाको राजनीति, नेकपा झापा जिल्ला कमिटीको राजनीति व्यक्ति हत्या आधारित थियो, त्यो कुरा सत्य हो। तर त्यो राजनीतिबाट असहमत हुने राजनीतिक लाइन लिने नेता चाहिँ केपी ओली थिए। अब उनीलाई ज्यान मारा भनिदिने, अब मैले यो भने होइन, मैलाई केपी ओलीको दलाल भनिदिने, फेरि झाबो केपी ओलीको दलाली मैले गरिरहनुपर्छ। यो असह्य जुन एउटा हाम्रो शैली छ, मन नपरेकालाई जे पनि भन्ने, हेप्ने, अपमानित गर्ने, यो कुरा मैले देख्दा निषेधित छ। यस्तो कुराको विरुद्धमा हामी जम्मैले चाहिँ सङ्घर्ष गर्नुपर्छ र विवेकको प्रयोग गरेर, न्यायको सिद्धान्तले त भनेकै छ, न्याय गरेर मात्रै हुँदैन, गरेको पनि देख्नुपर्छ। साँच्चै रेपिस्ट हो त पल्सा? यदि हो भने पोहोरको रेपको प्रकरण अहिले उद्घाटित गर्नु भनेको यो कस्तो किसिमको प्रणाली हो?
त्यो आदेशमा चाहिँ 10 महिनापछि लिएर आउनुमा त्यहाँ अब पीडितलाई करियरको चिन्ता, पीडकलाई आफ्नो स्वार्थ लगायतका त्यहाँ अदालतले विभिन्न आधारहरू लिएको छ। त्यो अदालतले टुङ्गाउने विषय हो डाक्टर साहब, तर यो घटना जुन हिसाबले बाहिर आयो त्यसमा चाहिँ डाक्टर साहबको आपत्ति।
होइन, मेरो आपत्ति अन्न आपत्ति भन्ने कुरै छैन। मेरो भनाइ के भने हामीलाई थाहा छ नि त यो प्रकरण के हो, भोलि यो कसैमाथि हुँदैन भन्ने मैले दृष्टान्तै दिएँ। केही वर्ष पहिला न्युयोर्कको आइएमएफको चिफ फ्रान्सको राष्ट्रपति हुन भनेर न्युयोर्कको विमानस्थलबाट पेरिस उड्न लाग्दै थिए। त्यो साँझ उनको त्यही एयरपोर्टको चाहिँ होटलमा बसाइ थियो। एकजना ब्ल्याक युवतीले चाहिँ म माथि यिनले बलात्कार गरेको भनेर चाहिँ हङ्गामा गरिन्। उनी पक्राउ परे, जेल गए। उनको सम्पूर्ण क्यारियर समाप्त भयो। आइएमएफको चिफ छोडेर गइसके। फ्रान्सको राष्ट्रपति हुने मनसुवा छ, हत्कडी लाग्यो, जेल परे, बदनाम भयो, सम्पूर्ण भविष्य अन्धकारमा डुब्यो। 5 वर्षपछि त्यो केटीले के भन्यो भने मैले यो काम $1.5 लाख पैसा खाएर गरेको थिएँ, यस्तो गर्न पाइन्छ कि पाइँदैन भनेको। अब यहाँ आउँ, यो मैले देख्दा योजनाबद्ध पल्सालाई सिद्ध्याउने कारणबाट उत्पन्न भएको प्रकरण हो। यसमा न्यायालयले विवेक नपुर्याउने हो भने कसले विवेक पुर्याउँछ त? कसले न्याय दिने त अब यस्तो बेलामा? यति मात्रै कुरा हो। म फैसलामा प्रवेश पनि गर्न चाहन्न, पल्साको कुरा पनि गर्न चाहन्न, मेरो ती युवतीप्रति कुनै पूर्वाग्रह पनि छैन। यदि बलात्कार हो भने त म सिधै फाँसीको माग गर्छु। मेरो चाहिँ यो पोजिसन बलात्कारीलाई। अरू कुरामा म किन्तु परन्तु म यसमा लाउने चाहन्न।
अब अहिलेलाई पूर्वपक्षका लागि जेल चलान भएको, पछि अन्तिम फैसला आउन्जेलमा विभिन्न आधारहरू होला डाक्टर साहब। त्यति बेला अब जस्तो फैसला आउँछ त्यो अब पीडितले न्याय पाउने, पीडकले सजाय पाउने दिशामा जाला त्यति बेलाको अब हेरी हेरी। यो प्रकरणमा डाक्टर साहब यो यो बुढा नीलकण्ठ प्रकरणमा चाहिँ जसरी यो भयो, यो के न्याय प्रभावशाली व्यक्तिको पहुँचभित्र पुग्यो कि भनेर जनसाधारणबाट प्रश्न उठ्यो डाक्टर साहब। किनभने योभन्दा अगाडि सर्वोच्च अदालतकै नजिरहरू हेर्ने हो भने पनि रामचन्द्र घिमिरेको जाहेरीले नेपाल सरकार वादी भएको मुद्दामा चाहिँ लाइसेन्स नभई सवारी चलाएमा ज्यान कसुर आकर्षित हुने देखिन्छ, तर यहाँ लाइसेन्स पनि छैन अनि मापसे पनि गरेको छ, मान्छे पनि मारेको छ, अनि 6 महिना कैद र 1000 रुपियाँ जरिवाना, यो कस्तो खालको फैसला आयो भनेर चाहिँ जनसाधारणले जिब्रो बाहिर निकालेको अवस्था छ क्या डाक्टर साहब?
होइन, अब यस्तै घटना चितवनमा ज्यान मुद्दा खेपिरहेको एउटा प्रकरणमा पनि भयो भन्ने कुरा मैले सुनेको थिएँ। यी सबै खजुरा कुरामा जानुभन्दा अगाडि कानुन के हो, न्याय कसरी दिइन्छ, फैसला कसरी हुन्छन्, यहाँ जानु राम्रो हुन्छ। परमादेश पनि हाम्रो आँखा अगाडि छ, केपी ओलीले गरेको गैर संवैधानिक कदम पनि हाम्रो आँखा अगाडि छ। अब तपाईँ हामी अब पल्सा, एउटा ड्राइभर, एउटा खलासी, एउटा प्रहरीको जवानको कुरामा अल्मलिएका छौँ। जुन चाहिँ लेटाङमा एउटा महिला प्रहरी जवानको ज्यान गयो, अहिले एउटा राजनीतिक कार्यकर्ताको त्यसरी ज्यान गएको भए त्यसरी त्यो प्रकरण सेलाएर जान्थ्यो त?
महिला प्रहरी शहीद घोषणा हुन्थ्यो होला डाक्टर साहब।
शहीद घोषणा हुने बित्तिकै 10 लाखको क्षतिपूर्ति त पाइहालिन्छ। त्यसकारण मूल कुरा बुझ्नु पर्यो हामीले पनि कि न्याय के हो, कानुन के हो, कानुनका दफा कसरी लेखिन्छन्। नेपालको कुरा गर्ने हो भने त न्यायाधीश नै कसरी भइन्छ, कस्तो मान्छे कानुन मन्त्री हुन्छ, यहाँबाट हेरौँ न।
अब यो प्रसङ्गमा नि डाक्टर साहब जस्तो अर्को एउटा पनि छ, न्याय कानुन अन्याय यस्ता विषयमा प्रकाश सपुतले पत्रकारै सम्मेलन गरेर त्यो दृश्य हटाएको विषयमा प्रष्टीकरण दिए। अब यो हटाउनै पर्थ्यो त भन्नेमा त्यहाँ खेल्ने नायिकाले म भएको भए त्यो दृश्य हटाउँदैन थियो भनेर अड्डी लिएको देखिन्छ। त्यो दृश्य हटाउनै पर्थ्यो त डाक्टर साहबको अन्तर्मनले के भन्छ डाक्टर साहब?
मैले त्यसमा पहिल्यै भनिसकेको छु, त्यो आउनुभन्दा अगाडि त्यसमा पुनर्विचार गर्नुको चाहिँ अर्थ बन्थ्यो। अब सिर्जना बाहिर आइसकेपछि त जस्तो मेरो एउटा किताब थियो, सरकारवाला पक्ष एउटाले चित्त नबुझेर चाहिँ असन्तुष्टि जनाएर म अदालत जान्छु भन्यो। मैले चाहिँ साथीहरूको एउटा समूह राखेर त्यो नगरौँ, अदालत जानु, अदालतको बाटोभन्दा अर्कै बाटोबाट यसलाई समाधान गरौँ, म बरु यसमा रियलाइज संशोधन जे जो गर्नुपर्ने हो त्यो गर्छु, त्यो प्रकरणमा नजाउँ भनेर मैले साथीहरूको एउटा चाहिँ भेटघाट राखेँ। जो मान्छेले मलाई प्रोटेस्ट गरेको थियो उसलाई पनि त्यहाँ निमन्त्रणा गरेँ। उसले के भन्यो भने यो जे तपाईँले लेख्नु भएको छ यो अहिले नै तपाईँ च्यातेर फाल्नुहोस्, नत्र हुँदैन भनेर अड्डी लियो। अब 1000 पृष्ठको किताब छ, त्यसको इभिडेन्स पनि त्यहाँ छ, ऊ त्यस्तो अड्डी लिन्छ। तैपनि मैले के भने भने म यहीँ लिखित प्रतिबद्धता जाहेर गर्छु साथीहरूको बिचमा, आगामी संस्करणमा म यसलाई सुधार्छु, हटाइदिन्छु। ऊ मानेन, विषय अदालतमा पुग्यो। त्यस दिन मैले नेपालको अदालतको कार्य प्रक्रिया थाहा पाएँ। त्यहाँ त त्यो फाइल प्रक्रियामा जान मात्रै एक वर्ष लाग्दो रहेछ, एक ठ्याक्कै एक वर्ष प्रक्रियामा चढ्न मात्रै। अनि आज यहाँ जान्छ, साथीले भन्छ, मेलमिलाप भन्दो रहेछ, फलानु भन्दो रहेछ, सम्पूर्ण कुरा गरिसकेपछि एक वर्षमा बल्ल त्यो जहाँ पुग्नुपर्ने हो त्यो फाइल पेशी तोक्ने इत्यादि त्यहाँ पुग्ने चाहिँ एक वर्षको अन्तरालमा जुन मान्छेले मलाई चाहिँ मुद्दा हालेको थियो ऊ मान्छे एउटा राजनीतिक दलमा जोडिन पुग्यो। जोडिन पुगेपछि उसको चेतना पनि अलिकति माथि आयो र उसले नै के भन्यो भने डाक्टर साहबसँग चाहिँ एक वर्ष लड्नुको सट्टा बरु एउटा किताब पढेको भए हुने रहेछ, यसको केही अर्थ रहेनछ भन्ने कुरा उसले नै मलाई भन्यो। हाम्रो दोस्ती पनि राम्रो अहिले पनि छँदैछ। त्यो बिचमा पनि एक दिन चाहिँ हाम्रो यताउता भयो, त्यसपछि केही पनि भएन र त्यो फाइल चाहिँ सायद त्यतिकै डिसमिस भयो। नेपालको न्यायिक प्रणाली भनेको चाहिँ यस्तो छ। यसरी न्याय निरूपण गर्ने देशमा एउटा होनहार सम्भावना भएको युवालाई यो के गरेको मात्रै भन्दै हो क्या मैले। अब यो सवारीपट्टि आउँदा सवारीपट्टि यही मैले के गरेको भन्ने पल्साको कोणबाट प्रश्न उठाइराखेको छु। त्यहाँ हजारौँ लाखौँ भन्नु पऱ्यो सवारी चालकहरू त्यो कोणबाट विषयलाई त्यहाँ प्रस्तुत गरेर के भन्छन् भने त्यसो भन्दा हामी गाडी नै चलाउन सक्दैनौँ। काहीँ न काहीँ हामीले कुनै न कुनै किसिमको चाहिँ छुट नपाउने हो, सुविधा नपाउने हो भने यो सम्भवै छैन भन्ने आवाज छ उनीहरूको चाहिँ। त्यो सबलाई मध्यनजर गरेर बा अदालतले यो निर्णय गरेको हो कि त्यो मलाई थाहा छैन। तर अघि मैले भने कानुन कसले बनाउँछ, न्याय निरूपण कसरी हुन्छ, महत्त्वपूर्ण कुरा न्यायाधीशकै नियुक्ति कसरी हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अब अरू भनेका चाहिँ खुजुरा कुरा हुन्, ती कुराको मैले त केही पनि अर्थ छैन।
यही प्रसङ्गमा डाक्टर साहब, न्यायाधीशकै नियुक्तिकै प्रसङ्गमा अब जो न्यायाधीश बनेर आउँछन् ती व्यक्ति कानुनमा बिकाउ भइदिए भनेदेखि त समाजमा भाँड भइल्यो। अब यद्यपि यो परमादेश र प्रधान न्यायाधीशमाथि लागेको महाअभियोग जसमा पर्याप्त मात्रामा त्यो सङ्ख्या नै पुग्दैन, अहिले थन्क्याइदिएको छन्, त्यो हिसाबले पनि देख्न सकिन्छ। यसले चाहिँ समाजलाई कता लैजाँदैछ भन्ने प्रश्न त पटक पटक उभियो नि त डाक्टर साहब।
भन्नु कता लैजाँदैछ होइन, हामी कहाँ उभिराखेका छौँ त्यही नै पर्याप्त छ नि त। अब रञ्जन कोइरालाको प्रकरण यही अदालतले गरेको, यो सवारी चालकको कुरा तपाईँले भनिहाल्नुभयो, चितवनको कुरा मैले नै भनिहालेँ। चितवनको कुरा मै बढी भन्न सक्दिनँ किनभने उनीहरू ठुल्ठुला डनहरू हुन्, त्यो मै भन्नै सक्दिनँ, बोल्नै सक्दिनँ, किन भोलि मलाई पनि चितवन जानुपर्छ के अरे भनिदियो भने के उपाय छ मेरो। अब त्योभन्दा नि महत्त्वपूर्ण कुरा त के भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै एउटा कुनामा थन्किएर बसिराखेका छन्। विगत समयमा सुशीला कार्कीको प्रकरण तपाईँलाई आफै थाहा छ। अब समाज कहाँ जान्छ भनेर हामीले थप छलफल गरिरहनु पर्यो त। 5वटा 6वटा त दृष्टान्त मैले यहीँ दिएँ। अदालतको चाहिँ आदेश कार्यान्वयन हुँदैन भन्ने छ, जहाँ अदालतको आदेशै कार्यान्वयन हुँदैन के चाहिँ कार्यान्वयन हुन्छ त फेरि? हामीले त जति दुःख पाउनुपर्ने पाइ नै सकेका छौँ। खालि अब यो सबैको होलसेल रिजल्ट आउन बाँकी छ, त्यो चाहिँ अस्तव्यस्तता र अराजकतामा जान्छ। किनभने मैले एउटा कोइन के सिद्धान्त गरेको छु तपाईँहरूसँग बोल्दा बोल्दै भने, अयोग्यताले अनास्था जन्माउँछ, अनास्थाले अराजकता ल्याउँछ र अराजकता आतङ्कमा रूपान्तरित हुन्छ। यो चारवटा अयोग्यताको यो चारवटा चाहिँ नतिजा हुन्छ र यो चारवटा कुरा हाम्रो देशमा खुब भइरहेछ। आज प्रोफेसर भन्ने बित्तिकै मान्छे हाँस्छ, न्यायाधीश भन्ने बित्तिकै मान्छे हाँस्छ, मन्त्री प्रधानमन्त्री भन्ने बित्तिकै मान्छे ठट्टा गर्छ, आयो एउटा बिचौलिया भन्ने मान्छेलाई पर्छ। अब यस्ताले निरूपण गरेको न्याय, यस्ताले निर्माण गरेको विधि प्रक्रिया हामीले देख्यौँ नि त। अब पर्यटन मन्त्रीको अभिव्यक्ति देखेनौँ, योभन्दा पहिला सञ्चार मन्त्रीको अभिव्यक्ति सुनेनौँ। त्यसो भने अब कार्यकर्ताले कस्तो अनुशासनमा बस्ने त, के भाषा बोल्ने चित्त नबुझ्दा? अब यहाँभन्दा परिणाम आउन के बाँकी छ त? यहाँ कसले कसलाई मान्छ ल भन्नु त? राजदूतहरूका पदहरू सबै किनबेचमा पाइन्छन् नेपालमा। अनि त्यो यति पार्टिसन हुन्छ कि जुन पार्टीको राजदूत अमुक देशमा गयो अर्को पार्टीको मान्छे दूतावास जाँदै नगए पनि हुन्छ। तपाईँ यहाँ अड्डा अदालतमा जानुहोस्, तपाईँ त्यही नियति चाहिँ बिहोर्नु पर्ने हुन्छ। त्यसकारण लोकतन्त्र भनेको एउटा सभ्यता, योग्यता क्रम, पारदर्शिता, लोकतन्त्र भनेको त्यहाँ हो। हिजै राणाका पालादेखि कानुनमा जुन किसिमको विरासत हामीले लिएर आयौँ, जसरी न्यायाधीशहरूको नियुक्ति हुन्थ्यो, जसरी हर्पेका बट्टाहरू, घिउका बट्टाहरू, घुस पेस लेनदेन इत्यादिको जुन हिजो वर्चस्व थियो, त्यसको विरासत हामीले चाहिँ बिहोर्नु पर्यो। अब लोकतन्त्रमा पनि त्यसमा सुधार आएन भने कहिले आउँछ भन्नु त? एमालेका पालामा 72 कि 73 जना पुनरावेदन अदालतका न्यायाधीश बनायो, भोलिपल्ट पार्टी कार्यालयमा संयुक्त रूपमा नै कृतज्ञता जाहेर गर्न पुगे भन्ने कुरा हामी सुन्थ्यौँ। अब त्यसको झझल्को अब अहिले सर्वोच्चमा छ। प्रकाश ओस्तीहरूको समूह 8 जनाको यही गोलचक्करको शिकार भएर उनीहरू चाहिँ सर्वोच्चको नेतृत्वमा पुग्नबाट विमुख भए। त्यसले चोलेन्द्र शमशेरको उत्पादन गरेको छ। तर यहाँ त के भयो, चोलेन्द्रभन्दा अघिका जो गोपाल पराजुली भन्ने प्रधान न्यायाधीश हुन् उनलाई पनि चाहिँ कालै मोसो लाउनुपर्छ भनेर अनसन गर्थे गोविन्द केसीहरू। के उपाय छ ल भन्नु?
यसको दुष्प्रभाव त पर्छ पर्छ नि त। हामीले यो नगरौँ। अब पछि नरहरिको किताब आइसकेपछि मात्रै चोलेन्द्र शमशेर कसरी प्रधान न्यायाधीशको लाइनमा पुगेका रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। त्योभन्दा पहिला म हरेक स्टेटमेन्टमा चोलेन्द्र शमशेर जस्तो व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने तिमीहरू आशय म को भाव व्यक्त गर्थेँ, किनभने यहाँ त सबै पदहरू किन्न पाइन्छ, कुनै पद छैन जो बजारमा किन्न पाइँदैन। इभन मन्त्री चाहिँ बिक्री बट्टा गर्छन्। त्यत्रो चाहिँ एउटा उदण्ड केपी ओलीको व्यक्तिवादी र उदण्ड स्वभावको प्रतिक्रिया स्वरूप न नेकपा समाजवादी बनेको। अनि त्यसो भने गोकुल बाँसकोटा र प्रेम आलेको जुन शासकीय शैली छ के फरक छ ल भन्नु त? त्यसो भने हामीलाई अर्को गोकुल बाँसकोटा किन चाहियो? एउटै गोकुल बाँसकोटा भारी छ बाबा। त यसबाट के देखिन्छ भने हाम्रो नेतृत्वले राजनीतिलाई एउटा धन्दा बनायो, जहाँ चाहिँ बिचौलियाहरू, बदमासहरू, भ्रष्टहरू, कमिसनखोरहरूको बोलबाला हुन्छ। मैले भन्छु नि केपी ओलीका पालामा रात दिन एउटै संरचनाको चाहिँ नाम आउँथ्यो, त्यो यति यति, यहाँ पनि यति समूह भन्छ, त्यहाँ पनि यति समूह भन्थे। केपी ओली गएकै भोलिपल्टबाट यति समूहको नाम हामी सुन्दैनौँ नि। अनि कसरी त्यो यति समूहको व्यथिति विकृति 81 चाहिँ समाधान भयो ल भन्नु त? मलाई के लाग्थ्यो भने यो नारायण हिटी पनि सायद त्यसैले हत्याएको हो कि भन्ने, त्यहाँ त फेरि बतास रहेछ। त्यसपछि यो पशुपति धर्मशाला जुन बतासले गरेको भन्ने होटलभन्दा अर्को एउटा धर्मशाला त्यहाँ रहेछ, त्यो यति विसङ्गतिपूर्ण अवस्थामा छ अरे कि त्योभन्दा घिनलाग्दो त अर्को संरचना नै छैन अरे पशुपति परिसरभित्र। हेर्नुहोस् त पशुपति परिसरभित्रको सडक स्थिति कस्तो छ तपाईँ हेर्नु त। अहिले नै तपाईँ स्थलगत रिपोर्ट, स्थलगत त्यसमा निरीक्षण गर्नुहोस् र रिपोर्ट लिएर आउनुहोस्। ल हेर्नु कस्तो छ। त्यहाँ त करोडौँ रुपियाँको भेटी उड्छ भन्ने म सुन्छु। अब यो भ्रिकुटी मण्डप हेर्नु त, भ्रिकुटी मण्डप लाखौँ रुपियाँ त्यहाँ चाहिँ त्यस बापतको शुल्क जम्मा हुन्छ भन्ने छ। सडक हेर्नु त कस्तो छ।
मन्त्रीले अनुगमन पनि गरे, त्यसपछि विषय टुङ्गियो।
योमा एक दिन एकछिन कुनै ध्यान छैन, केही छैन, खालि पार्टी फुटाउने, मन्त्री हुने, स्वास्नीलाई मालामाल गराउने, विदेशी उपचार गर्न जाने, अनि यो देखायो भने पद नपाएको कुण्ठा भन्ने, लोकतन्त्र विरोधी भन्ने, प्रतिगामी भन्ने। तपाईँ यो धन्दा कहिलेसम्म गर्नुहुन्छ? यति हो मेरो कुरा चाहिँ। मलाई भन्छन् मान्छे तपाईँ दलमा आउनु पर्यो, पार्टी खोल्नु पर्यो, तपाईँले केही पनि गर्नु भएन। मैले गरेकै यति हो त के गर्नु पर्नु? मैले गरेकै यति हो, जागरण ल्याउने, चेतना ल्याउने, सिभिक सेन्स। तपाईँ हेर्नु त, अब आज पनि म सिधै यो कफी सपबाट आइरहेको छु, त्यहाँ 50% केटीहरूको हातमा चाहिँ स्मोक छ। अब कता लाँदैछ त समाजले हामीलाई? यो समाज कता जाँदैछ त, कता लाँदैछौँ हामी यो समाजलाई? केटीहरूले सिगरेट खानुहुन्छ कि खानु हुँदैन भन्नेमा मेरो चासो छैन, तर मेरो चासो के भने कुन प्रवृत्ति बढेर गइरहेछ त अहिले। तपाईँ फेसनमा हेर्नुहोस्, सडकको अस्तव्यस्तताको कुरा मात्रै म गर्दिनँ, मेलम्ची कसरी तहस नहस भयो त्यो मात्रै म भन्दिनँ। साथै म के भन्छु त भन्दा अहिले जुन मेलम्चीको नाममा काठमाडौँ सडक कोतर्ने काम भइरहेछ, तपाईँ देख्नु भएको छ नि है, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? मुटु खाँदैन तपाईँहरूको? मेरो त यस्तो मुटु खान्छ कि मलाई रुन मन लाग्छ। राष्ट्रको सम्पत्ति त्यो जुन बिच्याइएको इँटा छ त्यसको अस्तव्यस्तता, त्यसलाई अब के होला ल भन्नु त। ल काठमाडौँभित्रको यो मात्रै तपाईँले हेर्नुभयो भने अरबौँ अरब तपाईँले, हामीले विद्युत जुन 38 पर युनिट 38 रुपियाँमा ल्याउँदैछौँ भन्ने कुरा, हिजोसम्म त हाम्रो बिजुली बाहिर पठाउने, हामी बिजुली निर्यातक मुलुक भइसक्यौँ यो भन्थ्यौँ होइन हामी। अब आयल निगम हेर्नुहोस्, अनि अब नेवानी हेर्नुहोस्, त्यसपछि यहाँ एकछिन तपाईँ छलफल नगर्ने, पल्सा भनेको छ, पल्सा भनेको छ, त्यत्रो म्याटर हो पल्सा। गल्ती भयो एउटा युवाबाट, उसलाई त नसिहत दिएर भाइ तिमी राम्रो खेल्ने राम्रो कलाकार रहेछौ, जिम्मेवारी पनि तिमीमा बोध हुनुपर्छ, के गरेको तिमीले यस्तो, आइन्दा यस्तो गर्यो भनेदेखि क्षम्य हुने छैन भन्दै एकपल्टलाई भनेर विवेक पो प्रयोग गर्नुपर्छ त न्यायाधीशले त। दोहोरियो भने हदैसम्मको कारबाही गरौँला, बा जे आरोप उनीमाथि लगाइएको छ त्यो आरोप हो भनेदेखि त मेरो सार्वजनिक रूपमा माग के छ भने फाँसी दिए पनि त्यो कम हुन्छ।
तर आज चाहिँ के भने जुन तपाईँ ड्राइभरको प्रकरण गर्नुभयो, जुन रञ्जन कोइरालाको कुरा हामीले गऱ्यौँ, चितवनको जुन प्रकरणको मैले कुरा गरेँ, अब केही दिनमा अफ्ताब आलमको कुरा आउने होला। अनि यसले कहाँ पुर्याउने खतरा छ त हाम्रो समाजलाई? न्याय प्रणालीप्रतिको एउटा जुन दृष्टिकोण हुन्छ मान्छेको, बालबालिकाप्रतिको जुन हाम्रो दृष्टिकोण हुन्छ, महिला पुरुष सहकार्यको जुन हाम्रो समाजको चाहिँ अभ्यास छ, त्यो प्रति नै एउटा चाहिँ अनास्था पैदा हुँदैन भोलि? कसरी चाहिँ हामीले सत्सङ्ग गर्ने त चेलीबेटीहरूसँग? साह्रो गाह्रो पर्छ, एक्लै कहाँ पुगिन्छ, कहिलेकाहीँ एउटै कोठामा सुत्नुपर्ने अवस्था आउन पनि सक्छ, एउटै सिटमा बस्नुपर्ने अवस्था आउन पनि सक्छ, काखमा राख्नुपर्ने अवस्था आउन पनि सक्छ। विभिन्न कारणले टाढाको यात्रा तपाईँ देखिरहनु भएको छ, माइक्रो बसमा के हुन्छ, मिनी बसमा के हुन्छ देख्नु भएको छैन? अनि हाम्रो समाज नै अर्कै छ। यो तरिकाबाट हाम्रो समाज हुर्केको हो। यसरी चाहिँ महिला पुरुष सम्बन्ध हामीले विकास गरेका छौँ। ठ्याक्कै युरोपमा जस्तो त्यस्तो हुन्छ यहाँ, युरोप हो यो, कसरी विकास भएको छ त हाम्रो समाज? हाम्रोमा नातेदारीको के छ, अनि दिदीभाइ सम्बन्धको के छ, हाम्रोमा मित छोरो भन्ने हुन्छ, मित छोरी भन्ने हुन्छ, मित बाउ भन्ने हुन्छ, मितामा भन्ने हुन्छ। जातिपाति पनि हाम्रो युरोपको भन्दा पृथक छ, न्याय प्रणाली हाम्रो युरोपको भन्दा पृथक छ। त यसमा चाहिँ एउटा पुरातनपन्थी सोच होला, जस्तो यही भनौँ न, तपाईँलाई पनि थाहा छ, लिभिङ टुगेदरलाई अहिले अदालतले चाहिँ मान्यता दिइसकेको स्थिति छ। अब लिभिङ टुगेदर हुन्छ, बसिन्छ लिभिङ टुगेदर, अब त्यसपछि एक वर्षपछि आफ्नो बाटो गइन्छ। अनि मलाई यहाँ पनि बलात्कार भयो भनिदिने भने के हुन्छ? अब अहिले के आइरहेछ भनेदेखि श्रीमतीले पनि म माथि चाहिँ बलात्कार भयो भने त्यो चाहिँ मुद्दा लाग्ने भन्ने कुरा आइरहेछ। त्यसपछि कहाँ पुग्छ त समाज व्यवस्था? पारिवारिक सम्बन्ध के हुन्छ त? हस्बेन्ड वाइफको सम्बन्ध कहाँ पुग्छ त? कस्तो किसिमको यो अभ्यास हो, के यो अपेक्षा हो? मलाई अचम्म लाग्छ।
डाक्टर साहब, अब अर्को प्रसङ्गमा जाउँ। जस्तो चिनिया विदेश मन्त्री नेपालमा आउँदै हुनुहुन्छ, सँगसँगै प्रधानमन्त्रीको भारत भ्रमणको मिति पनि टुङ्गो लागेको छ। चिनिया विदेश मन्त्री फर्किन साथ प्रधानमन्त्री भारत जान किन आतुर हुँदैछन् र चीनबाट विशिष्ट स्तरमा भएको प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको यो उच्च स्तरको यो सरकार बनेपछिको यो उच्च स्तरको भ्रमण पनि हो, यसलाई कसरी हेरिराख्नु भएको छ डाक्टर साहब?
यो त अब उनीहरूको पहिलो त म यसलाई नियमित भ्रमणको रूपमा हेर्छु। दोस्रो, केही एजेन्डाहरू छन् भने राजकीय तहमा ती एजेन्डाहरूमा विचार विमर्श हुनुलाई पनि मैले अन्यथा लिनुको त्यत्रो अर्थ देख्दिनँ। तेस्रो, खास एजेन्डाहरू चिनिया पक्षका हुन पनि सक्छन्, किनभने एमसिसीलाई अदालतमा लगेर जुन व्यवस्थापित जुन संसदमा लगेर जुन किसिमको एउटा वैधानिक बाटोको त्यो रूप हामीले अवलम्बन गऱ्यौँ, भोलि बिआरआईको सन्दर्भमा पनि किन त्यस्तो नगर्ने भन्ने चाहिँ एजेन्डा पनि हुन सक्ने भयो र एमसिसीलाई लिएर आफ्ना सन्तुष्टि असन्तुष्टिका कुराहरू पनि आउन सक्ने भए। त राज्यले प्रश्न पार्नुपर्छ यसमा के एजेन्डा हो। उसले त्यो कुरा प्रश्न नपार्दासम्म त अब मैले त आधिकारिक बोल्नुपर्छ, काल्पनिक कुरा मलाई बोल्ने अधिकार हुँदैन। तौली तौली बोल्दाखेरि त अब अनेक झन्झट बेहोर्नुपर्छ भने अब हचुवामै बोलियो भनेदेखि त धेरै नै गाह्रो होला। त्यसकारण
एजेन्डाहरू त्यहाँ विभिन्न पनि छन्, बिआरआई लगायतका सबै छन्, तर एउटा चासोको विषय, जनजीविकाको सवालको विषय चाहिँ चीनतिर सीमा जोडिएका कतिपय नाकाहरू अझै पनि खुल्न सकेका छैनन्। ती खुलाउने दिशामा 76 सालदेखि यता ती नाकाहरू बन्द छन्। त्यो दिशामा सरकार किन असफल हुँदै गएको छ र अहिले त्यतातर्फ, किनभने व्यापार द्विपक्षीय त्यो सीमामा बस्ने नागरिकहरूका लागि पनि सहजताका लागि भनेर डाक्टर साहबले पटक पटक भनिराख्नु भएको छ। कतिपयको त जीविकोपार्जनका कतिपय आधार त सीमा पारी गएर मात्रै तय हुन्छ भने यो विषयमा सरकारले पुर्याउनु पर्ने सुझबुझ के होला डाक्टर साहब?
होइन, उसले त सुझबुझको बाटो परित्याग गरिसक्यो, किन ऊ युक्रेनमा गइसक्यो।
उसलाई आफ्नो चिन्ताभन्दा बढी युक्रेनको चिन्ता छ,
फेरि पनि युक्रेनकै पक्षमा मत पनि हालेको छ।
ऊ त्यहाँ छ। अब आफूलाई नजिकका छिमेकीहरूसँगको लिनु दिनुमा त्यत्रो चासो छैन। अब शेरबहादुर अहिलेको सरकारको नेतृत्वमा भएको हुनाले मैले देख्दा यो त्यसको पनि असर हुन सक्ने भयो। तर कतिले यहाँ आफूलाई वामपन्थी हुँ भनेका छन् र आफ्नो पार्टीको नाम कम्युनिस्ट पनि राखेका छन्। अब अहिलेको सरकार त मूलत प्रचण्डले नै बनाएको पनि हो फेरि। अब त्यस्ताहरूले समेत यसमा कुनै चासो नदिएको चाहिँ मलाई विषय अनौठो लाग्छ। तर अब चीनलाई पनि मेरो भन्नु के छ भने लामो समयदेखि यी कुराहरूमा चीनले पनि वाञ्छित चासो दिइराखेको पाइँदैन। अब नेपाली नेताहरूको अकर्मण्यता र अदूरदर्शिताको कारणले यही हुन्छ भन्ने कुरा चाहिँ मैले भुइँचालो गएको राति नै भनेको थिएँ। अब उत्तरतिरको नाका बन्द हुन्छ र यसैलाई चाहिँ आधार बनाएर उत्तरी नाका चीनले सदाको लागि बन्द गर्छ। मैले यो हाम्रो एउटा हरकत, किनभने चीनको चासो भनेको मुख्य रूपमा टिबेट हो, ऊ या एन्टी टिबेटियन गतिविधि नहोस् भन्नेमा उच्च प्राथमिकता दिन्छ। हामी चाहिँ अब एन्टी टिबेटियन एक्टिभिटी प्रदर्शितै हुन थालिसक्यो काठमाडौँमा, यहाँ छौँ। हिजो त प्रदर्शित हुने बित्तिकै प्रहरी हस्तक्षेप हुन्थ्यो, यसपल्ट त प्रहरीकै सुरक्षामा त्यो नारा लागिराखेको हामीले सुन्यौँ। भनेपछि त ऊ त झन् यसमा अब कडी कडा गर्छ भन्ने कुरा पक्का छ। मैले चाहिँ दुवै नाकाहरूको भ्रमण गरेँ, हुम्लाको पनि सिन्धुपाल्चोकको पनि। आवागमन त के पारिपल्ट हेर्न पनि पाइँदैन। अब यसमा दुई देशका प्रतिनिधिहरू बसेर कुनै चासोका विषयहरू छन् भने ती चासोका विषयहरूलाई हामी के कसो गर्न सक्छौँ त्यसमा चाहिँ त्यो जवाफदेहितालाई वहन गरेर एउटा विश्वासको वातावरण निर्माण गरेर, किनभने हामी जसरी परनिर्भर भएर गइराखेका छौँ, यो परनिर्भरताले हामीलाई परामुखापेक्षी बनाइदिएको छ। जब तपाईँ परामुखापेक्षी हुनुहुन्छ, परनिर्भर हुनुहुन्छ भने तपाईँले चाहेको कुरा तपाईँको मुठीमा हुँदैन। तपाईँलाई भोक लागेको हुन्छ र तपाईँको गोजीमा चाहिँ नगद छैन भने तपाईँ केही पनि कुरा पान गर्न सक्नुहुन्न। भोक त लाग्छ त तपाईँ केही गर्न सक्नुहुन्न। त्यसमा पनि जुन बेला गोजीमा पैसा हुँदैन त्यो बेला बढी भोक लाग्छ। यो नियम हो कि के हो त्यो म बुझ्दिनँ। जुन बेला पैसा छैन गोजीमा अनि भोक लाग्न थालिहाल्छ।
तर अब यहाँ त प्रसङ्ग जति बेलासम्म खुल्ला अथवा सहज थियो त्यति बेलासम्म चासो हुँदैन, जति बेला बन्द हुन्छ त्यति बेला त्यसको महत्त्व बढ्छ नि डाक्टर साहब, त्यो हिसाबले।
बुझेँ। अब त्यो त हाम्रो नेतृत्व दूरदर्शी छैन, हाम्रो नेतृत्व चाहिँ राष्ट्रप्रेमी पनि छैन, देशभक्तिको भावना पनि ऊमा छैन, ऊमा जनपक्षीयता जनपक्षधरता पनि छैन। जनताले के बेहोरिराखेको होला सीमावर्ती क्षेत्रको जनताको, अहिले भनौँ न तातो पानी भन् चिनले नै बनाइदिएको हो नि त त्यो तातो पानीको चाहिँ ड्राई पोर्ट, युरोप लेभलको छ त्यो ड्राई पोर्ट, मैले आफै हेरेर आएँ। तर त्यो अब अहिले काम नपाएर त्यहाँ वरिपरि चाहिँ 200 मजदुरहरू मैले आफै देखेँ। 72, 73, 74, 75, 76, 77, 78 ठ्याक्कै 6 वर्ष भयो। अनि के खायो होला त तिनीहरूले? उनीहरूको त रोजगारी नै त्यही हो। सिन्धुपाल्चोकका जनताहरूको लाइफ लाइन नै खासाको बजार हो। करोडौँ होइन अरबौँको त त्यहाँबाट राजस्व पनि हामीले पाउँथ्यौँ। मान्छेले हजारौँ मान्छेले रोजगारी पनि पाएका थिए। चिनको सस्तो सामान काठमाडौँमा पनि उपलब्ध हुन्थ्यो। अब यो गुणलाई शासकहरूले हृदयङ्गम गरेनन् भने अब हामी के गर्न सक्छौँ यसमा? किनभने शासक त हाम्रो अभिभावक हो नि। तपाईँ हेर्नु त चरा चुरुङ्गी इत्यादि कहाँ कहाँ गएर चारो लिएर आएको हुन्छ, बच्चा बच्ची गुणमा प्रतीक्षा गरेर बसेका हुन्छन्। आफू भोको बसेर भए पनि उसले त्यो चारो चाहिँ आफ्नो सन्तानलाई प्रवाहित गर्छ। राज्य भनेको त्यो हो, सरकार भनेको त्यो हो नि त। अब नेपालको राजनीतिले एक दिन पनि त्यसमा छलफल गरेको तपाईँले सुन्नुभएको छ? आज बिजुली कसरी सस्तो बनाउने, स्वास्थ्य कसरी सर्वसुलभ गराउने, मेलम्चीको पानी कसरी प्रवाहित गर्ने, आयल निगममा के भइरहेछ, नेवानी किन त्यस्तो भयो, सुन्नुभएको छ त एक दिन?
अहिले चुनावको मुखमा पनि यस्ता एजेन्डै उठ्दैनन् डाक्टर साहब।
अनि
अहिले त कसरी हुन्छ पहिलो पार्टी बन्ने, अझ अहिले त सरकार म प्रधानमन्त्री होइन, प्रधानमन्त्रीभन्दा कम छैन भन्ने प्रचण्ड पनि गरिबको झुपडीतिर गएर खानासाना खाने, घाइतेहरू भेट्ने यस्तो काममा लागेका छन्। नेताहरूको काम पनि त्यतातिर छ, भाषणहरू पनि अरू नेताहरूको पनि त्यस्तै खालको देखिन्छ।
अब हामीले उनीहरूलाई त्योमा भन्दा पनि ठ्याक्कै हामीलाई चाहिँ उनीहरूले कहाँ कसरी कस्तो लाभ दिइराखेका छन्। हामीलाई गलत लाभ चाहिएन, तर प्रणाली त चाहियो होला नि त। सर्वसुलभता, स्वास्थ्यको सर्वसुलभता, शिक्षाको सर्वसुलभता, न्यायको सर्वसुलभता। अब हामीले भनिहाल्यौँ प्रधान न्यायाधीश मुद्दा खेपिराखेको छ। अब अख्तियार प्रमुखको जागिरी के हो कसो हो ठेगान छैन। निर्वाचन आयोगको कुरा त्यही छ, उनीहरूको नियुक्तिमाथि नै मुद्दा मामिला परिरहेछन्। अदालतमा सेटिङ भन्ने कुरा आजको सोसियल मिडियामा च्यापच्याप्ती छ। दुराशयबाट भन्नुबाट प्रधान न्यायाधीशलाई किनारा लगाएर अर्को कार्यवाहक अगाडि बढाइएको छ। बोल्यो भने कानुनको उपहास गरेको अर्थ आइपुग्छ, उस्तै पर्यो भने मानहानिको कुरा पनि आइपुग्छ होला। त यो खालको जुन एउटा अभ्यास हाम्रो समाजले गर्यो, हाम्रो लोकतन्त्रले गर्यो, मैले लेख्दा यो आत्मघाती बाटो छ। यो बाटोबाट चाहिँ आफू विनष्ट हुनुभन्दा अर्थोक हुँदैन। तर अब हेल्पलेस के गर्न सकिन्छ?
डाक्टर साहब, अब यो चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण लगत्तै प्रधानमन्त्रीको उच्चस्तरीय भारत भ्रमण, जबकि चुनावमा 15 गतेबाट आचार संहिता लाग्दैछ, अनि उनी फर्किए लगत्तै उनी उता किन जान चाहे, जबकि यो सरकार बनिसकेपछि महाकालीमा अब जयसिंह धामी बेपत्ता हुँदा अथवा विभिन्न घटनाक्रम हुँदा पनि सरकारले मौनता साध्यो, त्यहाँ तटबन्ध बनायो महाकाली नदीनिर भन्दाखेरि पनि सरकारले त्यसमा केही गरेन, संसदमै पनि आवाज उठ्यो। त्यस्ता विषयहरूमा पनि सरकारले भारतसँग सम्बन्धित कुनै पनि विषयमा चुसम्म पनि बोलेन। अझ भन्ने हो भने त भारतका लागि राजदूत, प्रस्तावित राजदूतको एग्रीमा पनि भारतले 3 महिनापछि पठायो। तर जब चिनिया विदेश मन्त्री फर्किए लगत्तै यो भारत भ्रमणको मिति टुङ्गो लाग्यो र फ्याट्टै उहाँ विदेश भारतमा जानुहुने भयो। यो घटनाहरूको तादात्म्यता, भारतले राखेको प्राथमिकता अथवा के छ डाक्टर साहब, यसमा के बुझ्नु भएको छ?
होइन, यिनीहरूले पहिल्यै भनेको छौँ हामी कम्फर्टेबल सरकार हौँ, कम्फर्टेबिलिटीको लागि पनि तिमीहरूले हामीलाई चाहिँ ब्याकअप गर्नु उचित हुन्छ भन्ने कुरा गरेको छ यो कम्फर्टेबल सरकारले चाहिँ। त जब ऊ नै कम्फर्टेबल सरकार हो भने कसको कम्फर्टेबल भन्दा भारतको कम्फर्टेबल। अनि कम्फर्टेबिलिटीको लागि त उसले जो जे चाहिने सो त गर्नै पर्यो नि त। र त्यो मार्गमा छ यो सरकार भन्ने मलाई लाग्छ। त्यसकारण
तर त्यसो हुँदा नि त्यो प्राथमिकतामा परेको देखिएन भन्ने कुरो डाक्टर साहब। एउटा राजदूतको एग्रीमा पठाउन 3 महिना लाग्यो। अब त्यही कतिपय विषयहरू त्यहाँ रोड बन्दै गरेको विषय पनि भारतीय प्रधानमन्त्रीले बोल्दाखेरि पनि यहीँ संसदमै कतिपय उठो पनि, त्यसमा पनि लगायतका अघि मैले भनेका कतिपय विषयमा पनि सरकार चुसम्म पनि बोलेन। तर प्राथमिकता क्रममा चाहिँ प्रधानमन्त्रीको अहिले यो चुनावको मुखैमा चाहिँ फ्याट्टै त्यो पनि चिनिया विदेश मन्त्री फर्किएपछिको फ्याट्टै मिति किन आयो भन्ने कुरा हुन्छ डाक्टर साहब।
होइन, यो त नियमित एकै दिन त त्यो भएको छैन होला, होइन, दुईतर्फ आदान प्रदान पत्राचारहरू त पक्कै भएकै होलान्, त्यसपछि यो परिणाम देखा परेको होला। हामीले देख्दाखेरि एकैचोटि भन्ने देखियो। तर नेपाली नेताहरूको मनोवृत्ति चाहिँ के छ भने विदेश भ्रमण उनीहरूको उच्च प्राथमिकतामा पर्छ। जुन प्राथमिकताको तपाईँले कुरा गर्नुभयो, अरू कुरामा उनीहरूको कुनै पनि प्राथमिकता छैन। उनीहरू कसरी भेटघाटलाई छरितो गराउने, कसरी कामलाई चाहिँ पारदर्शी गराउने, सर्वसुलभ गराउने, कसरी जनसरोकार र जनचासोका विषयहरूलाई चाहिँ स्वचालित प्रक्रियाबाट भन्नुभयो आम उपभोक्ताको सेवाग्राहीको बिचमा चाहिँ प्रवाहित गराउनु पर्ने। तपाईँ यस्तो डिबेट त सुन्नुभएको छैन होला नि त नेपालमा।
त्यो योभन्दा अगाडि पनि अब अहिले पनि त डाक्टर साहब यो जनजीविकाको यही विषय, राजधानीको त्यहाँ कत्रो भिड छ, सर्भर डाउन भनेर मानिसहरू समस्यामा छन्, गाउँबाट आयो यहाँ राजधानी बनाउनु पर्यो, अब अझ कतिपय त उतै बनाउलान् पनि, यातायातको सर्भर डाउनको छँदैछ। यो त प्रशस्तै जनजीविकाका पक्ष छन् डाक्टर साहब। ती टिआइएमा मान्छे लिन गयो भने पनि 550देखि 100 रुपियाँ त तिर्न पर्ने नियम आइसकेको छ।
अब के भन्ने यसमा, किनभने भन्यो पद नपाएको रोदन भनिदिइहाल्छन्। हामीले चाहिँ बाध्य भएर जनताको तर्फबाट यी चाहिँ आवाजहरू दिनु परेको। अब भन्न त उहाँहरू सबै कुरा अनलाइनबाट भन्नुहुन्छ, सर्भर डाउन हुन्न भन्नुहुन्छ फेरि।
सब अवरोध छ भनिन्छ। किनभने हामीलाई थाहा छ नि हाम्रो प्राविधिक हैसियत के छ भनेर। मलाई मेरो प्राविधिक हैसियत के हो मलाई थाहा छैन र। भनेपछि मभन्दा पनि पिछडिएका आम जनताहरू कसरी चाहिँ आजको प्रविधि मैत्री भएर चाहिँ सुविधा लिन सक्ने ठाउँमा हुनन् त गाह्रो छ। अब सत्य के हो भने हामीले उत्पादन र उत्पादकत्वमा जोड दिएका छैनौँ, हामी औद्योगिकरणमा, कृषिको व्यवसायीकरणमा गएका छैनौँ र हामीले चाहिँ कृषकहरूलाई, आम जनतालाई, उपभोक्ताहरूलाई उनीहरूको उपजको चाहिँ बजारको ग्यारेन्टी पनि गरिदिने परिपाटी बनाएका छैनौँ। फलस्वरूप मान्छेले चाहिँ सजिलो बाटो लियो, विदेशको बाटो लियो अनि चाँडो धनी हुने बाटो लियो। किनभने नेतृत्व भ्रष्ट छ, नेतृत्व रातारात मालामाल हुन्छ र राजनीतिलाई उसले उद्यमको रूपमा दुरुपयोग गरेको छ। आम कार्यकर्ताले यसैलाई नै पथ प्रदर्शकको रूपमा चाहिँ अपनाएपछि आजको स्थिति आएको छ। सच्चाइलाई मान्नु पर्यो। किन पञ्चायतले बरु सकि नसकी औद्योगिकरणको बाटो लिएको थियो। बाँसबारी छाला जुत्ता थियो, भ्रिकुटी कागज कारखाना थियो, प्लास्टिक उद्योगहरू थिए, अनेक ठाउँमा औद्योगिक संरचनाहरू थिए, त्यहाँ चाहिँ मानिसहरूले रोजगारी पाएका थिए, उत्पादन बढिराखेको थियो नि त, पुँजी निर्माण भइरहेको थियो। गोरखकाली रबर उद्योग थियो आफै, टेर्लिङको कपडा भन्थे मेरा पालामा, म अहिले पनि सम्झिन्छु 2030 को दशकमा त्यो टेर्लिङ लगाउने सौक हाम्रा अनेक सखहरूमध्ये एउटा थियो। त्यो टेर्लिङ म अहिले देख्दिनँ यहाँ। गोल्साको पोलिस्टर, अरू खागीका कपडाहरू, ढाका टोपी, पद्मकन्याका युवतीहरूले लगाउने साडी चोलो, त्यो खालि पुरातन पन्थसँग मात्रै जोडिएको कुरा थिएन नि त। त्यो त किर्तिपुरका चाहिँ ह्यान्डलुमहरूको मार्केटको लागि त्यसको त लिङ्क थियो नि त। अनि त्यतिले कर पनि तिर्थे, राजस्वसँग पनि जोडिन्थ्यो। त्यसरी चाहिँ राज्यको आर्थिक क्षमता बढेर जान्थ्यो। फलस्वरूप 2007 को दशकमा भारतसँगको चाहिँ इकोनोमिक डिपेन्डेन्स हाम्रो 95% थियो भनेदेखि 2012मा यो डिपेन्डेन्स चाहिँ 98% पुग्यो। पञ्चायतले 29 वर्षमा यसलाई झारेर ल्याएर चाहिँ 30%मा पुर्यायो। अहिलेको बहुदलको 30 वर्षले फेरि यसलाई बढाएर 80%मा पुर्याएको छ। अनि यो त हाम्रो ऐना हो नि। यसले के देखाउँछ भने हामी सुखको बाटो छैनौँ। किनभने पुँजी र प्रविधि नै तपाईँको जीवन प्रणाली कस्तो हुन्छ भन्ने कुराको पूर्वाधार हो नि त। तपाईँले यसलाई ठिकसँग व्यवस्थापन पनि गर्न सक्नु भएन भने पनि फेरि युक्रेनको जस्तो अवस्था हुन्छ। खण्डहर भइसक्यो नि युक्रेन अहिले। यही चिज अफगानिस्तान भयो, सिरियामा भयो, इराकमा धमाधम भएको भएछ, लिबियामा भएको भएछ। त यो सब चिजलाई तपाईँ देख्न सक्नु भएन भने त तपाईँको बाटो त आत्मघाती बाटो हो। मैले देख्दाखेरि ढिलो चाँडो हामी त्यो बाटोमा छौँ। हाम्रो नेतृत्व यो सब कुरामा चाहिँ दूरदर्शी छैन, राइट मेन राइट प्लेस गर्दैन होइन। एउटा जेटिएलाई लगेर अर्थमन्त्री बनाइदिन्छ, एउटा लठुवालाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छ, मेन पावर दलाललाई लगेर राजदूत बनाइदिन्छ, सम्पूर्ण पदहरू बजारमा किन्न बेच्न पाइन्छ। अनि तपाईँ कहाँबाट परिणाम पाउनुहुन्छ भने हेर्नु न चाहिँ तपाईँ अघि हामीले पशुपतिको कुरा गऱ्यौँ, भ्रिकुटी मण्डपको कुरा गऱ्यौँ, अब तपाईँलाई म भन्छु कि अब बागमतीको अवस्था अन्तर्राष्ट्रिय कानुनमा के व्यवस्था छ भनेदेखि नदीमा लगेर चाहिँ ढल जडान गर्न पाइँदैन। पढाएको छैन यिनीहरूले, संसारभरको भाषण गरेर हिँड्छन् त, संसारको भ्रमण गर्छन् त, अनि के पढ्छन् त यिनीहरूले?
अभियान पनि चल्यो डाक्टर साहब, अहिले त ठप्प भइहाल्यो, फेरि जस्ता तस्तै भइहाल्यो।
त्यो त मुख्य सचिव नै गमबुट लगाएर त्यो काममा हेरेर थाहा छैन उनलाई त्यो कुरा, के कारणले त्यहाँ फोहोर हुन्छ भन्ने कुरा थाहा छैन उनलाई। अनि यहाँ यो गर्नु हुँदैन, यो गैर कानुनी हो भन्ने कुरा थाहा छैन उनलाई। हामीले त बिचरा पढेर सुनेर भनेको कुरा हुन्छ, उहाँहरूले त लोकसेवामा त्यो टिक लगाउनुपर्छ यस नोमा, थाहा छैन उहाँलाई त्यो कुरा, तर उहाँ गमबुट लगाएर हिँड्नुहुन्छ
हो डाक्टर साहब, यो हामीले उठाउन खोजेको नि प्रश्न यहीँनिर हो डाक्टर साहब। जस्तो यो सर्भर डाउन भयो, यसमा चाहिँ प्रश्न गर्यो, डाक्टर साहबले बोलिदिनु भयो भनेर यहाँ अनावश्यक कमेन्ट गर्छन्, तर प्रश्न सर्भर डाउन कहिलेकाहीँ होला, तर यो समस्या त वर्षौँदेखि झेल्दै झेल्दै आएका छन्, कतिवटा सरकार परिवर्तन हुन्छन् अनि यो सर्भरको समस्याहरू पनि आउँछन्, त्यहाँ लाइन नबस्न पर्ने गरेर यस्तो यस्तो सेवा दिन सकिन्छ भन्ने विषय चाहिँ यो सुझबुझ किन पुर्याउँदैनन्? यहाँ प्रश्न चाहिँ यहाँनिर ठ्याक्कै खडा हुन्छ।
होइन। यो त कस्तो भने त्यसरी उपभोक्ताहरूलाई चाहिँ कुण्ठित गराएर, ढिलासुस्ती गराएर र विवश बनाएर माल झार्ने प्रपञ्च हो नि बाबु। तपाईँ जानुहोस् न कुनै पनि अड्डा अदालत कुनै अफिसमा। त मेरो चाहिँ अनुभव छुट्टै भयो। जस्तो म गएको हप्ता पनि भयो, 2 दिन अगाडि मेरो नगरपालिका, जिल्ला प्रशासन कार्यालय इत्यादिमा चाहिँ केही चाहिँ कागजी कामहरू परे। म छक्क परेँ, ती तिनटै काम एकै दिनमा भए। तर मान्छे के भन्छन् भने जुन काम मैले एकै दिनमा गरेँ यति काम गर्नु पऱ्यो भने कमसेकम 1 महिना लाग्छ।
भनेपछि पहुँच भयो भने हो नि र चाहिँ के हो डाक्टर साहब?
होइन, मतलब स्वचालित कार्य प्रक्रिया छैन यो भनौँ न। स्वचालित, अघि तपाईँ सर्भर डाउनको कुरा गर्नुभयो नि, त सर्भर डाउन हुने बित्तिकै त मेसिन त स्वचालित भइदिएन नि। अब त्यसलाई चाहिँ उसले के गर्यो भनेदेखि आफ्नो फाइदा र स्वार्थसँग जोडिदियो। त्यसपछि चाहिँ उपभोक्ताहरूले, तपाईँ अदालत नै भन्नु न, 32,000 चाहिँ मुद्दाहरू विचाराधीन छन् अदालतको मात्रै कुरा। अब त्यसमा 32,001 भयो, प्रधान न्यायाधीश पनि त्यसको लाइनमा छन्। तपाईँ देखिरहनु भएको छ उनको नियति। त यो त नेतृत्वको पहिचान हो नि यो। जुन देशको व्यवस्थापिकाले, संसदले आफ्नो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई न्याय गर्न सकेन, अनि त्यसले आम उपभोक्तालाई कसरी न्याय गर्न सक्छ त? यो प्रश्न हो। यो तेरो मेरोसँग जोडिँदैन। म छक्क परेको चाहिँ, म टक्क, अब मलाई त स्वाभाविक, मलाई त अब पिउनदेखि सिडिओसम्म जम्मैले चिन्ने भए, नगरपालिकाको कुरा यही भयो, त्यसको फाइदा मैले पाएँ भन्ने कुरा म बुझ्छु। उहाँहरूसँग कुरा गर्दा के भन्नुहुन्थ्यो भने, बाबु ल धन्यवाद, मलाई समयमा काम गरिदिनु भयो भन्दा अफिसरले के भने त्यहाँ भने, के गर्ने डाक्टर साहब, मरिमरि हामी यहाँ काम गरिदिन्छौँ, जसको काम हामी यहाँ गर्दैछौँ उही गएर के भाषण गर्छ भने जिल्ला प्रशासन कार्यालयमा नगरपालिकामा ढिला सुस्ताभन्दा परतिर केही पनि हुँदैन, हाम्रो नियति यो छ भन्छ। उसलाई उहीसँग गुनासो छ, मलाई मैसँग गुनासो छ, तपाईँलाई तपाईँसँग नै गुनासो छ। किनभने हाम्रो कार्यप्रणाली पारदर्शी छैन। तपाईँको त काम पर्न सक्छ, तर तपाईँले योजनाबद्ध मेरो काम पर्यो भनेर उपभोक्तालाई चाहिँ दुरुत्साहन गर्नुहुन्छ भन्ने लाग्यो उपभोक्तालाई चाहिँ, किनभने काम पारदर्शी छैन, योग्यता क्रममा आधारित छैन। त्यसकारण मैले हिजोदेखि सैद्धान्तिकरण गरेर के भने भनेदेखि लोकतन्त्रमा चाहिँ ती तिनवटा कुरा अनिवार्य छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। अघि पनि मैले भन्दै थिएँ, तपाईँ दलमा आउनु भएन, दल खोल्नु भएन, नेता हुनु भएन, यस्तो गर्नु भएन, के चाहिँ गरेर हिँड्नुहुन्छ तपाईँ, बोलेर के हुन्छ त भन्छन्। ए बाबा, मैले त सिभिक सेन्सको लागि, चेतनाको लागि, जागरणको लागि युवाहरूलाई उठ भाइ हो, तिमीहरू विदेश जाने होइन, एनआरएनलाई तिमीहरू त्यहाँ काङ्ग्रेस एमाले हुने होइन, त्यहाँबाट रेमिटान्स पठाएर त्यो प्रवृत्तिलाई चाहिँ प्रवर्धन गर्ने होइन, मैले यो कुरा भन्न खोजेको। अब एनआरएनमै चाहिँ पार्टिसन छ, सबभन्दा ठुलो विभाजन त्यहीँभित्र छ। त्यसकारण मैले हिजोदेखि भनेको के भने नेपाली भन्ने वस्तु चाहिँ एन्टार्क्टिका पुगे पनि अस्ट्रेलिया पुगे पनि नेपाली नै रहँदो रहेछ। यो हाम्रो ठुलो दुर्भाग्य हो, हामीले अब आफूलाई बदल्नुपर्छ। मैले यो कुरा भनिसकेपछि 1 करोड मान्छेमा 1% पनि यो कुरालाई के भनेको यो मान्छेले भनेर ठानिदियो भने, मेरो जीवनमा कानठाडा मात्रै पारिदियो भने तपाईँको जीवनमा त यो रूपान्तरित होला नि त। चिनिया उखान जस्तो मूर्ख बुढो मान्छे जसले पर्वत पन्सायो, तिमीले एउटा पर्वत पन्साएर साध्य हुन्छ भनेछ एउटा तपाईँ जस्तै युवाले। बुढोले के भन्यो भने, बाबु यो त मैले सुरुवात गरिदिने हो, सम्पन्न त तिमीले गर्ने हो। पछिबाट चिनियामा एउटा उखाने भन्यो, त्यो मूर्ख बुढो मान्छे जसले पर्वत पन्सायो। म त्यही मूर्ख बुढो मान्छे हुँ, मैले पर्वत पन्साउने एउटा अभियानको थालनी गरेको छु। मैले यो थालनी गरिदिएको र यसलाई पूर्णता दिनुपर्नेछ तपाईँले। योसँग सम्बन्धित मेरो बाणी हो। मान्छेले ठानेका छन् पद नपाएको रोदन, उनीहरूले थाहा पाउँछन् मैले के को लागि यो गरेको हुँ भनेर। यो पदको लागि हो, कजको लागि हो, देशको लागि हो, वा स्वयं तिम्रो लागि। यो त तिम्रो लागि हो बाबु, मेरो त ऊ जिल्ला कार्यालय गएँ, नगरपालिका गएँ, एक हप्तामा हुने एक महिनामा हुनुपर्ने काम मेरो त एकै दिनमा भयो, 5 घन्टामा भइगयो। मेरो समस्या केही होइन नि, मलाई जागिर खानु छैन, मलाई राजनीतिक नियुक्ति लिनु छैन, केही पनि गर्नु छैन, छोराछोरी आफ्नो प्रकारले स्थापित छन्, यो मेरो विषय नै होइन। तर तिम्रो छोरीको, तिम्रो छोराको, तिम्रो शिक्षाको, तिम्रो स्वास्थ्यको, त्यसको लागि मैले यो आवाज दिएको। अब मान्छेलाई बुझाउन खोजेको यो हो, यो राजनीतिसँग, दलसँग, तेरो मेरोसँग, अदालतको मान हानि यस्तोसँग म त लडिरहेको छु। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बारेमा, देशको प्रहरीको आइजीको बारेमा, अहिले हेर्नु त प्रहरीको आइजीको चाहिँ नियुक्तिको कुरा भइरहेछ, त्यसले गर्दा प्रहरी मनोबल कति तल जान्छ, किन ऊ आफ्नो क्यारियरको लागि त्यहाँ लडिरहेछ।
क्यारियरको जगमा सेवाग्राहीको कुरा उसले गरिराखेको छ। क्यारियरको लागि उसले त्यो सेवाग्राहीलाई सेवा प्रवाह गरेको नि त, उसले क्यारियरको लागि हो नि, उसको लागि हो र उसले। म भएँ भने म आफ्नो फुली पनि बढाउँछु, उनीहरूको सेवा गरेर फुली बढाउँछु भन्ने सोच ल्याइदियो भने त्यो राम्रो भयो। अब उसको फुलीमै व्यवधान भयो भने त उसले कसरी चाहिँ सेवा प्रवाह गर्न सक्छ त? अब सेवाग्राहीहरू चाहिँ पीडामा असजिलोमा पर्दै जान्छन्, जनताले दुःख पाउँदै जान्छन्, अनि लोकतन्त्रप्रति मान्छेको एउटा निराश भाव चाहिँ पैदा भएर जान्छ। त्यो नहोस् भन्ने कुरा मेरो चाहिँ बस त्यति कुराको लागि मैले बोलिरहेको हुन्छु।
हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।